ओहो थुक्क साला। ल हाम्रो मेसिनहरू पनि लगभग तयार भयो। अब चाँडै निको हुनुपर्छ है, दसैँले छोपिसक्यो। ल चोखो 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 चोखो। आजको लागि चाहिँ हाम्रो यो पञ्चामृत हो है।
मन पनि शान्त भयो सर, आफ्नो मन स्वच्छ छ भने
फटफटाएर हिँड्दा केही छैन।
केही छैन।
टोपी लाएर चाहिँ अब फुलको हजुरको कम्पनी सधैँ यसरी नै फलोस् फुलोस् आउँदो दिनहरूमा पनि। यसको चाहिँ ग्रेभी बनाइन्छ। यो चाहिँ भेनाजुले माछा ग्रेभी स्पेसल भेनाजुले बनाउनुहुन्छ।
माछा ग्रेभी।
यो गाडी यो इन्जिनले चाहिँ सधैँभरि यो घोडाले चाहिँ दुःख नदियोस् हामीलाई। चिकनको रेसिपी फ्राई गर्न आँटेका छौँ।
यसो गरेर पूजा बिरामी बिरामी घरमा भान्सेको हिँड्दैछ है हजुर।
हजुर सबैजना बिरामी है, उहाँ नाना भेना।
बिरालोले मात्रै खराब गर्यो विश्वकर्मा बाबाले त। ए कुकुरले।
अहिले चाहिँ हामी यो माछा चाहिँ तार्ने।
खास त मैले लाएर गर्नु पनि अब उल्टो भएछ।
हेलो गुड मर्निङ, नमस्ते सबैजनामा। सबैजना आराम सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिसन्चो भएर यो डेङ्गु लागेर भर्खर भर्खर उठेको छु। अलिकति अनुहार पनि सडेको जस्तो देखेको होला। सबैजना आराम सन्चै ल, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अब गर्मीदेखि ठ्याक्क जाडोतिर प्रवेश गर्ने बेला भएकोले गर्दा यो बेला एकदम यो रुगामाथि चिसो सताउने गर्छ, यो जोगिनु होला भन्दै आज चाहिँ विश्वकर्मा पूजा भएकोले गर्दाखेरि त्यसको बारेमा छोटो यसो भिडियोहरू तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँलाई हाइलाइट पनि हल्का देखिसक्नुभयो भन्दै अब हामी भिडियोपट्टि लाग्नेछौँ है त।
गर्ने कुरो नि त।
ल हाम्रो मेसिनहरू पनि लगभग तयार भयो। अब हामी पूजा गर्नेछौँ।
विश्वकर्मा पनि धेरैवटा विश्वकर्मा हुनुभएछ
थुप्रो भइसकेको छ त।
है।
यो चाहिँ ठिक होला।
विश्वकर्मा हो र यो लक्ष्मी होला, यो त लक्ष्मी होला।
यो चाहिँ हो के अरे, ए यो चाहिँ हो है विश्वकर्मा। त्यो चाहिँ विश्वकर्मा। ल हाम्रो भेनाजुको यो इन्टेरियर डिजाइनिङ सम्बन्धी सम्पूर्ण काम हुनेछ। बिआर किचन प्राइभेट लिमिटेड छ उहाँको चाहिँ। भरे म नम्बर पनि राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँको डिजाइनहरू सम्पूर्ण घरको सम्पूर्ण कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। कामहरू किचनको सेटहरू यस्तो राख्न सक्नुहुनेछ। वाटर प्युरिफाई न्यू ग्यास चुल्हो ध्वजा पनि तयार भयो हाम्रो।
प्रसादीहरू पनि यहीँबाट चढाइदिनु पर्ला कि के गर्ने होला है?
हजुर हो, त्यसो गर्दा पनि हुन्छ, त्यसो गर्दा पनि हुन्छ। सबै किन फिजाउनु।
किन फिजाउनु है?
हजुर यो पातीहरू पनि तयार भयो, फुलपातीहरू। यो अब पूजा सुरु हुन्छ। जेरी फलफुलहरू पनि लगभग तयार भइसक्यो। के के हो यो, के भन्छ यसलाई त, के भन्छ म त। ल हाम्रो नेपाल सर पनि जस एउटा साइट भ्याएर आउनुभयो, विशेष पुजारी हाम्रो
सब झिक्न पऱ्यो भने त औजारहरू।
सर सामान लिएर आज त निकाल्नु पऱ्यो नि त, आज त अनि स्पेसल निकाल्नै पर्छ।
यही हो, वर्षभरि काम गरेर पाल्ने यसैले हो। त्यो वारपारहरू लगाइदिनु न। हो त्यसो
भाइ होइन,
हो नि त्यति भयो।
ल सुरु गर्नु ल।
ल त बिश्वकर्मा बाबाले सधैँ रक्षा गरोस् तपाईँ हामीलाई, यो मेसिनबाट सधैँ जोगिन पाऊ, सधैँ शुभ फापे होस्।
यहाँ घन्टी चढाउनु मन लाग्यो भने यहाँ छ।
पहिले दियो लगायो नि त पूजा।
सबभन्दा पहिला गणेशलाई हो के अरे के गर्नुभयो कि दियोलाई हो पहिला?
दियो कलश गणेश भन्छ।
के ए विश्वकर्मा बाबा
होला
ल विश्वकर्मा बाबा
ल, यो त हाम्रो 22औं
22औं वर्षमा हो यो
वर्षको विश्वकर्मा पूजा।
पूजा है। ल सधैँभरि यसरी नै प्रगति उन्नति हुँदै जाओस् तपाईँ हाम्रो यो कम्पनी।
मन पनि शान्त भयो सर। आफ्नो मन स्वच्छ छ भने
फटफटाएर हुनेवाला केही छैन।
केही छैन, जति भए
ल
हाम्रो भेनाजुले अब बिश्वकर्मा पुजाँ सुरु गर्नुभयो, यस कम्पनीको चाहिँ अनर। ल भेनाजु, अब यो हजुरको कम्पनी सधैँ यसरी नै फलोस् फुलोस्, आउँदो दिनहरूमा पनि बिश्वकर्मा बाबाले सधैँ रक्षा गरोस्। र भान्जीलाई चाहिँ भेनाजुले आशीर्वाद दिनुहुन्छ।
ठुलो मान्छे बन्नु, निरोगी बन्नु है। विश्वकर्मा बाबाले रक्षा गर्नुहोस् ल।
ल
तपाईँले पनि लगाइदिए हुन्छ।
सधैँ ज्ञानी हुनु, रिसलाई चाहिँ पाइताला मुनि राख्नु, झडङ्ग हुने कामहरू पनि नबन्न सक्छ रिसले गर्दाखेरि है। भान्जी
ल के के खानु मन लाग्छ यहाँबाट निकाल्दै खाँदै गर ल। खास त मैले लाएर गर्नु पनि उल्टो भएछ।
मलाई पनि बाबाकोमा चाहिँ मलाई लगाइदिनु हुँदैछ।
ओ आमालाई यो सबै लैजाऊ माथि ल,
हस् भाग्यमानी सधैँ।
हामी माथि नै गएर खाने हो।
यहाँ लगभग सक्यो, मेसिनको पूजा सक्यो भने अब हामी गाडीमा जाँदैछौँ।
कलश
मैले के बोक्नुपर्छ?
पर्दैन पर्दैन।
भयो ल जाउँ त। ल गाडीको स्थानमा आइपुग्यो हामी।
यो कहाँबाट पानी के भयो, यो कहाँबाट चुहिरहेको पानी हो कि म त छक्क पर्दैछु त्यहाँ।
आइरहेछ।
आइरहेको छ पानी हो, कहाँबाट आइरहेको पानी हो कि?
बाइक दुईवटा, चार, यता दुईवटा, यता दुईवटा, तिनवटा बाइक, एउटा स्कुटर, एउटा गाडी हामीले पूजा गर्नुपर्ने छ। टायर निस्क्यो, टायर
अगाडि राखेर
गोर्खाली टायर, एपोलो।
काली टायर त होइन होला, अपोलो।
एपोलो पहिले खुब एडभर्टाइज आउँछ नि त, गोर्खाली टायर।
त्यो चाहिँ म गाडी बनाइरहेको छु भनेर बाटोमा राख्ला इन्डिकेटर होला।
हो हो पक्कै पनि है, बिग्रियो भने होइन।
थाहा हुँदैन नि त मान्छेलाई।
हो सही हो। यो पनि खुल्यो।
हाम्रो बाइक नि यसरी सर्व ल्याउँ क्या, चाँडै बाइक यहीँ ल्याएर राख्यौँ क्या।
अट्छ?
अट्ला नि, नअट्ला?
अट्छ भित्रै लैजाउँ त है। पानी पनि हालिदिनु हुँदैछ स्कुटरलाई।
हटिहाल्छ नि।
चोख्यो चोख्यो। त्यसको पनि फेरि नेपाल भए पनि यसमा लड्यो होइन।
त्यो त हो नि। कस्तो हलुङ्गा हुँदो रहेछ यो त।
अगाडि त हल्का न हल्का केही त हुँदैन चक्का बाहेक, त्यो उमा मात्रै पछाडि मात्रै अलिकति हाइट गइरहने।
यसो भयो भने एकैचोटि तपाईँको अलिक पखालो यार।
ल सरी साधनको के कमी छ र आठे टुङ टुङ यी 150 एभेन्जर 220 125 भेस्पा, यो त कति हो? 120 125 Honda Shine.
125। साइन।
फर्स्टमा त गाडीको इन्जिनलाई
सुरु गरेँ है त भाइ मैले गाडीको इन्जिन।
चाहिँ पूजा गर्न सुरु गर्नुभयो भने हजुरले
हामी नि गरौँ न, हामी चढेर हिँड्नुपर्छ।
ल आउनु न आउनु।
सँगै ल ल ल ल मेरो पनि गरिदिनु है दुईजनालाई नै, मेरो नाममा पनि।
छोरा
यो गाडी यो इन्जिनले चाहिँ सधैँभरि यो घोडाले चाहिँ दुःख नदियोस् हामीलाई, कुनै दुःख बाधा अडचन नपरोस्, हरेक यात्रा सफल रहोस्, जहीँ जाँदा पनि विश्वकर्मा बाबाले सधैँ रक्षा गरोस् तपाईँ हाम्रो। फेरि यसले मात्रै धोका नदियोस् भनेर मात्रै पनि भएन, हामीले पनि फेरि टाइम टाइममा अब यसलाई गर्नुपर्ने सर्भिसिङ र नियम कानुनमा चाहिँ पछि पर्नु भएन, फेरि त्यो पनि गर्नु पर्यो।
सर्भिस गराउनु पऱ्यो।
यति गर्दा चाहिँ पक्कै पनि धोका हुने छैन तर हामीलाई।
उठाइदिउँ है।
पक्नु है। ल चोखो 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 मजाले फुट्यो ल। पानी पनि राम्रै थियो रहेछ, शुभ शुभ भयो।
यतै टाँस्दै हुन्छ। तपाईँले टाँस्दिनु न।
सेन्टरमा राखिदिनु नि कता भन्छ।
कस्तो राम्रो देखियो है।
दामी टल्के।
ल ल
ठिकै जस्तो लाग्छ, धेरै लामो पनि राम्रो हुँदैन नि त।
उसमा त बाँध्नु नपर्ला है।
पर्ला र यहाँ अगाडि
ध्वजा पनि बान्नुभयो,
होइन शुभ लाभ।
त्यही त बिर्सिनु भएको छैन नि।
यो त यस्तै त हो नि। यो यता होइन, यो यता
यो तलतिर यता माथितिर होला।
होइन, यो तलतिर
हो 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 हो, अनि त्यो मास्तिर गर्नु न सकिगयो नि।
यही हो त।
हो हो 100% हो नि।
अलिक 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 कडा बनाउनु, कडा तलसम्म मजाले तान्नु। मजाले लागोस् न लागेपछि। शुभ लाभ, शुभ लाभ। म पनि यसो लगाइदिन्छु ल।
ल 2081 साल आश्विन 1 गते को विश्वकर्मा पूजा
लाभ शुभ लाभ साह्रै लडेर भक्कै लगाएन।
साला, मेरो साला मेरो भाइ गरिरहनु भएको छ। कहिले दुर्घटना नहोस्, सधैँभरि राम्रो माइलेज,
सधैँभरि यसले चाहिँ हामीलाई चाहिँ
कहीँ बिच बाटोमा धोका नदिने, विश्वकर्मा बाबाले सधैँ रक्षा गर्नुहुन्छ हैन।
हजुर
अब दुर्घटनाबाट बचाउने, दुर्घटना नहुने
बचाउनु एकचोटि त परिहाल्यो, अब फेरि नहोस्।
विश्वकर्मा बाबाले को कृपाले अहिलेसम्म राम्रो भइरहेछ। बिरालोले मात्रै नराम्रो गरे हो, विश्वकर्मा बाबाले होइन। नेपाल भाइ, बिरालोले मात्रै खराब गर्यो, विश्वकर्मा बाबाले त ए कुकुरले
बिरालो कुकुरले मैले कुकुरले परेको।
खराब गर्यो, नभएदेखि त त्यस्तो केही थिएन। अब कहिले त्यस्तो नहोस्।
सधैँ शुभ यात्रा गराउनु, कुकुरदेखि सावधान। हजुर लगभग हाम्रो पूजा पनि सम्पन्न भयो, हामी लाग्छौँ है त। हो पूजा सम्पन्न गरियो।
1 hour later.
अहिले चाहिँ हामी यो माछा चाहिँ तार्ने कोसिस गर्दैछौँ। तारेर चाहिँ अब चट्टसँग यसलाई चाहिँ हामी फेरि ग्रेभी बनाएर खानेछौँ है त। ओहो थुक्क साला चिप्ली गयो नि। फर्स्टमा यस्तो पो त झाट फर्स्टमै झऱ्यो त।
कुकुरै भागिराख्ने होला है।
हजुर ए ठिक छ नि, तारिहालिन्छ नि। यो चाहिँ अब हाम्रो अन्तिम प्रहार है त, यो हाम्रो अन्तिम अस्त्र। यता हाम्रो काउली पनि उमाल्दैछौँ, यसलाई चाहिँ उमालेर पानी अलिअलि। नमस्ते भन्दै नमस्ते नमस्ते। के लिएर आउनुभयो?
टमाटर।
टमाटर।
म त
हना स्कुल छ? ए छैन, बिदा छ है। यो चाहिँ नुन लगाएर हल्का बोइल गऱ्यो भने यहाँ भएको केमिकलहरू सबै जाने गर्छ।
यहाँ
त्यही भएर चाहिँ
मामा र मामा र म त भात खान्छु, भोक लागेको।
यहाँ तारिसक्यो। र बिरामी मान्छे फेरि
केही खाँदैन
भात खाँदैछ। यता भेनाजुले आलु तास्नु हुँदैछ। आज
चामल केलाई बेबी?
आज भान्से विश्वकर्मा पूजा, बिरामी बिरामी घरमै भान्से भइरहेछ है हजुर।
विश्वकर्मा पूजा है। हजुर सबैजना बिरामी है। उहाँ नाना भेना पनि भर्खरै उठ्नु भएको, यो डेङ्गु नै होला सायद लक्षण हामीले चेकअप नगरेर मात्रै डायरिया भमिटदेखि लिएर ज्वरो 102 103 सम्म भएर बल्ल बल्ल उठेको छ सबैजना। त्यही पनि आज विश्वकर्मा पूजा सबैजना यसो बिस्तारै उठेर चाहिँ योजना गर्दैछौँ। त्यतिखेर ह्याप्पी बिश्वकर्मा पूजा है भेनाजु नानालाई। ल बास भात बोकेर कुर्यो कोही
हामी चिया खान्छ, चिया खान्छ।
भयो नखाऊ। म त पर फिका चिया अनि मकै भटमास खाएर दबाई खाएर आएको।
हल्का ग्रेभी।
अब के बनाइँदैछ भेनाजु हाम्रो यहाँ?
माछाको सुप बनाउने।
अब यसको चाहिँ फेरि आधीको चाहिँ हामी सुप बनाउँछौँ माछाको है त। भेनाजुलाई मसला केलाउनु हुँदैछ, मजाले पिस्नु हुँदैछ। कोपी लगाएर चाहिँ अब फुलकोपी लगाएर हामीले यसलाई चाहिँ मिक्स गरेर पकाइँदैछ है त।
त्यो लसुन कहाँ हो राखेको खान्छ?
यहाँ चाहिँ गोलभेडा बोइल हुँदैछ, बोइल गरेर चाहिँ अचार मजाले बनाउने हो। अब चाहिँ हामी यहाँ चिकनको रेसिपी फ्राई गर्न आँटेका छौँ। यो चाहिँ चिकन है त, कुखुराको रेसिपी बनाउन आँटेको छौँ। यसलाई चाहिँ हल्का फ्राई गर्ने हो यसमा। अनि यसमा चाहिँ हाम्रो यो माछा तारेको त्यसको चाहिँ ग्रेभी बनाइन्छ। त्यो चाहिँ भेनाजुले माछा ग्रेभी स्पेसल भेनाजुले बनाउनुहुन्छ।
माछा ग्रेभी।
म चाहिँ चिकन फ्राई गर्नेछु है त। यो चाहिँ हाम्रो सरसो तोरी होइन त, तोरी र के पो
हो, त्यो तोरी मात्रै हो।
तोरी ए तोरी हो स्पेसल माछाको लागि।
खान्छ त्यसो मेथी पड्काउँदा अलिकति
मेथी ए माछामा कति
त्यति हाल्यो, त्यसो पनि हाल्दा
मेथी ल त है त। चिकन पनि पक्यो।
A few moments later.
ल माछाको सुप पनि तयार भयो हाम्रो भयो। अब खाना बसिसक्यो। चिकन बनेको, ए चिकन त कता झुकियो त म। चिकन पनि यहाँ बनिसक्यो हाम्रो। चिकन लिट्टी बनिसक्यो हाम्रो। अब हाम्रो बाँकी के छ? सागी बन्छ, सागी बन्न बाँकी छ। अनि सलादहरू काट्नु बाँकी छ। सलाद पनि तयार भयो।
गाडी का सुविधा नहीं है। ठीक है, ठीक।
पूजा आजा गरी चट्टसँगले
निकालिदिनु
हाम्रो चाहिँ आज अमृत पान गरिँदैछ है।
दार्चेन।
अमृत पान बिश्वकर्मा पूजाको उपलक्ष्यमा आजको लागि चाहिँ हाम्रो यो पञ्चामृत हो है। ठुलो इस्यु नगरौँ, खाइँदैछ। के खाँदै गरेको यो? यसलाई के भन्छ? झालमुरी। हामीले हाम्रो आमाले माछाको सुपसँग भात बजाउनु हुँदैछ है। गुवाम के गुवाम अब चाँडै निको हुनुपर्छ है, दसैँले छोपिसक्यो। के गर्नु, धेरै घुमाउला भन्ने सोच थियो, यसपालि बिरामी भएरै गयो समय। खाना नखाने, एकछिनमा खाने होला होइन। ल त अब हामी बसेर खाँदैछौँ।
सब्सक्राइब गरिदिने छोरीले उडाइदिइसक्यो मेरो।
मेरो उडाइदिए।
अस्ति त्यो उहाँ साकेला कि किसानमा हेरिरहेको थियो, त्यसपछि छैन, आउनै छ।
ल कसरी त्यस्तो भयो त?
तिमी खाना खाऊ अरे।
त्यो गाउँमा पूजा गरेको थियो नि एकचोटि व्यापक ठुलो, त्यो चाहिँ आएको।
ए त्यहाँदेखि चाहिँ आएको छैन। यो चाहिँ अरू कुलोमा ऊ सफा भएको के।
अब त फुर्सदमा हेर्ने हो।
ल अब खाँदैछौँ है त हामी।